घमण्डीलाई पनि माया गरिदिएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई। बाँकी मैले रेस्पोन्स चाहिँ अब एकछिनमा दिन्छु म।
हामी दुइटा फोनमा कुरा गर्छ, ला भोलि हो नि, हाँ हामीले पानी रोकिदिन्थ्यो कि, किनकि लाइक कट डाउन गर्नुको टाइममा पानी रोकिदिनु पर्छ होइन।
म झन् यो वरसँग आज म सोचौँ यो वर मेरो यता छ भने तपाईँहरू मलाई बिर्सी नै दिनुहुन्न मलाई है।
त्यो दाइ म गर्नु सक्दैन, म देखाउँदैन भनेको थिएँ, नै गर्नुपर्छ बिजु, यस्तो मायाले कन्भिन्स गरिदिनु भयो, त्यो आफैले कन्ट्रोल गरेर आयो कि त्यो।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
अहिलेको चाहिँ प्रतिक्रिया चाहिँ एकदमै राम्रो प्रतिक्रिया, सबैजनाले मन पराइदिनु भएको छ। अब एउटा धेरै पछाडि राम्रो चलचित्र हेर्न पाइयो भन्ने चाहिँ नि छ। एकदमै पहिलो कुरा चाहिँ अब एकदमै मनोरञ्जनात्मक भनौँ न, त्यो चाहिँ नि प्रतिक्रिया पाएको छौँ, एकदम उत्साहित छौँ सबैजना।
आँचलजी, अब तपाईँ बाहिर पनि आज जुन रूपमा गेटअपमा आउनुभएको छ त्यति राम्री भएर होइन, साँच्चै बधु नै जसरी आउनुभएको छ र फिल्ममा पनि त्यस्तै देखिन्छ, के छ, कस्तो रेस्पोन्स पाउनुभयो तपाईँ चाहिँ?
सबैजनाले एकदमै रुचाइदिनु भयो टिकालाई र I think टिकाको त्यो एटिट्युड रुचाइदिएको भएर पनि I think टिका सक्सेसफुल भएको हो कि क्यारेक्टरलाई लिएर भन्ने मैले भान पाएँ। र घमण्डी, यस्तो घमण्डीलाई पनि माया गरिदिएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई।
ओके, जस्तो अब हुन त भन्नु त भएन होइन, तर पनि घमण्डीपन चाहिँ अन्तिमसम्म देखिरहेको थियो होइन, त्यो चाहिँ आँचलमा चाहिँ कसरी त त्यत्रो कुरा भइसक्दा पनि?
I think त्यो टिकाको नेचरै त्यस्तै हो र त्यो नेचर फेरि मायाले चेन्ज बिस्तारै गर्ला, त्यसको लागि बरबधु 2 आउला, तर 1सम्म चाहिँ टिका हल्लिँदैन।
ओके, अब विवेकजी, अब डेब्यू फिल्म होइन, कस्तो रेस्पोन्स आयो? खुबै एकदमै हुटिङ पनि आइरहेको थियो तपाईँको इन्ट्रीदेखि अरू अरू कुराहरूमा होइन, कस्तो पाउनुभयो रेस्पोन्स चाहिँ?
रेस्पोन्स सबैजनाले मुभी मन पराइदिनु भएको छ, मेरो क्यारेक्टरलाई पनि मन पराइदिनु भएको छ, त्यसको लागि I'm really thankful. धेरै मिहिनेत गरेको छु, thank you so much भन्न चाहन्छु सबैजनालाई।
ओके, अब जस्तो अब जोडीको पनि चर्चा भयो त्यहाँ होइन, धेरैले चर्चा गर्नुभएको छ, केमिस्ट्री पनि रुचाउनु भएको छ। जस्तो अब यो जुन दुइटैमा एउटा इगो थियो फिल्ममा होइन, कस्तो हुँदो रहेछ त्यो पर्दामा आफूलाई फर्स्ट टाइम डेब्यू फिल्ममा हेर्दाखेरि चाहिँ? तपाईँ रियलमा त पक्कै यस्तो हुनुहुन्न होइन।
सुरुमा त हजुर, सुरुमा त अलि नर्भस थिएँ आज, तर हिजो हामी एकचोटि प्रिमियर सोमा एकचोटि हेरिसकेपछि चाहिँ सबैजनाले हिजो उहाँ पनि दुवैजनाको क्यारेक्टरलाई मन पराइदिनु भएको थियो, त्यो इगो, त्यो लेभलको एकअर्कालाई गर्ने इगो, अनि त्यही इगोमा प्रेमहरू सबै कुरा मन पराइदिनु भएको थियो। आज पनि सबैजनाले मन पराइदिनु हुँदाखेरि एकदम खुसी लागेको थियो। आफूलाई हेर्दाखेरि मैले राम्रै गर्न खोजेको छु, राम्रै गरेको छु जस्तो फिल भयो, तर अझ मेहनत गर्नुपर्ने ठाउँ पनि देखेँ धेरै ठाउँमा, त्यही भएर thank you.
जस्तो अब दिनेश दाइसँग अघि हामीले कुरा गरिसकेका छौँ, तैपनि के भन्नुहुन्छ, जस्तो अब टिमै हुनुहुन्छ यहाँ होइन, के छ, कस्तो रेस्पोन्स पाइरहनु भयो अरूसँग कुरा गर्नुहुन्छ?
सबैलाई नमस्कार। सबैले हेरेर तिमी देख्ने बित्तिकै एकदम रमाइलो लाग्यो, पानी खानुहुन्छ भनेपछि हाँसिहाल्ने बच्चाहरूले पनि यो टाइपको। महारानीसँग भेटेर उहाँले अब रिसाएर मलाई भन्नु पानी खानुहुन्छ भन्ने थियो मेरो अब कमेडी। विशेष त thank you so much Milan दा, यो चाहिँ अनएक्सपेक्टेड हुन्छ नि सरप्राइज, हामीले पनि मैले पनि सोचेकै थिएन यो यस्तो हुन्छ यस्तो होला भनेको। दाइले भन्नुहुन्थ्यो तिम्रो हेरेपछि मात्रै भन्छु एकदम thank you so much है, तिमीलाई एकदमै राम्रो गऱ्यो भन्थ्यो। साँच्चै नै आज बिहानदेखि मुटु हानिरहेको थियो, अहिले चाहिँ अलि भोक लाग्न थालिरहेछ, जस मजा आयो।
पानी खानु मन लाग्यो होला।
आज होल सबैको सानो सानो जस्तै साइड क्यारेक्टरहरूको पनि एकदमै राम्रो त्यहाँ चित्त राम्रोसँग प्रेजेन्ट गराउनु भएको छ। एउटा होल फिल्म चाहिँ एकदमै ब्रिलियन्ट बनेको छ। गीत त्यस्तै राम्रो, लभ स्टोरी सङ अब डान्सवाला त्यस्तै राम्रो, फाइट त्यस्तै, पछिल्लो समयमा फिल्महरूमा फाइटै आउन छोडिसकेको थियो, त्यस्तो मजाले सिक्वेन्स मिलाएर स्टोरी। अब हाम्रो विवेक सरको अब आँचल मैसाबको त्यो के कुरा गर्ने, उहाँ आउँदा त पुरै सावा जस्तै लाग्यो नि मलाई त, आमामा गुवासो छिरे जस्तो।
एकदम एकदम बिजुजीको इन्ट्री नै खतरा थियो होइन, अझ लास्ट फाइटमा जुन अब त्यो स्लो मोसनमा त अझ बवाल देखिएको थियो होइन, झन् अब त्यो सिक्स प्याक्स देखाउँदा झनै बवाल देखिएको थियो, फाइट बवाल थियो होइन, कस्तो पाउनुभयो रेस्पोन्स, कस्तो पाउनुभयो तपाईँ?
राम्रो रिस्पोन्स पाएँ। मिलन दाईले जो प्रमिस गरेको जस्तै त्यो सिनको लागि मिलन दाईले पहिल्यै भनेको थियो, तिम्रो इन्ट्रीमा तिमी बस शान्त, तिमीले जो गरिरहेछ राम्रो गरिरहेछ भनेको। अनि अहिले हेर्दाखेरि त्यो पाएँ, अनि त्यसको लागि एकदम लाइक भनौँ न खुसी छौँ त्यो रिस्पोन्स पाउँदा।
17 दिन नुन नखाइकन गरेको एक्सन होइन, पर्दामा हेर्दाखेरि चाहिँ कस्तो भयो त्यति बेला चाहिँ? अझ विशेष
एक्चुली प्रब्लम के भएको थियो भनेपछि हामी दुई राम्रो लाग्यो, हाम्रो दुइटाको के भएको थियो भनेपछि हाम्रो सुटिङ सरिरहेको थियो एक दिन दुई दिन भनेर, अनि हामी दुइटा फोनमा कुरा गर्छ, ला भोलि हो नि, हामीले पानी रोकिदिन्थ्यो कि, किनकि लाइक कट डाउन गर्नुको टाइममा पानी रोकिदिनु पर्छ होइन, त हामी दुइटा रोकिदिने, थाहा हुन्थ्यो कि सुटिङ हुन्न, फेरि हामी एकअर्कालाई हेर्ने, दाइलाई भने दाइले कन्भिन्स गराउँदा गराउँदा।
त्यो आफ्नो बडी देख्दा पनि अझ
अनि मिलन दाईमा एक कुरा के बेस्ट लाग्यो भने हामीले ऊ सक्दैन होला, I think विवेकले पनि त्यो एग्री गर्छ होला, मिलन दाईमा यस्तो पावर छ कन्भिन्स गर्ने, लाइक त्यो दाई म गर्नु सक्दैन, म देखाउँदैन भनेको थिएँ, नै गर्नुपर्छ बिजु, यस्तो मायाले कन्भिन्स गरिदिनु भयो, त्यो आफैले कन्ट्रोल गरेर आयो कि त्यो, त्यही भएर हामी दुइटाले त्यो देखाएँ होइन भनौँ न। मेन चिज एक लिडरसिप राम्रो भयो क्या हाम्रो त्यो गर्नको पछाडि भनेको, because I think 9 days हाम्रो एक्सन सेड्युल चलेको थियो, मेरोभन्दा पनि विवेकले धेरै त्यहाँ लाइक एक्सन गरिरहेको थियो, म त्यसरी हामीले दुइटाले सेम टाइममा उ गरिरहेको थियो, लेकिन सबै ओभरअल गर्दा अहिले हजुरहरूलाई कस्तो लाग्यो त त्यो,
स्केड्युल 9 डेज।
एकदम एकदम एकदमै
त्यही सुन्नको लागि हामीले गरेको।
फाइट एकदमै बवाल देखिएको छ दुईजनाको अझ होइन, बडीहरू पनि बवाल देखेको छ, त्यसमा हुटिङ पनि बवाल आएको थियो। ओके, आँचलजीलाई सोधौँ, जस्तो आज उदिपजी पनि आउनुभएको थियो, उहाँबाट चाहिँ रेस्पोन्स कस्तो आयो कि?
उदिपजीले फिल्म एकदमै मन पराउनु भयो, हाँस्नुभयो अरे, अनि उहाँलाई एकदमै मजा आयो भन्नुभयो। सो अब बाँकी मैले रेस्पोन्स चाहिँ अब एकछिनमा दिन्छु म।
मिलन दाइ, अब के छ, अब फिल्ममा पर्सिबाट चल्दैछ होइन, के छ अब कस्तो एक्सपेक्ट गर्नुभएको छ फिल्मबाट आज?
अपेक्षा चाहिँ अब हलमा नगइकन हामीले चाहिँ अपेक्षा एउटा सकारात्मक सोच मात्रै लिने हो, चल्दै हुन्थ्यो चलोस् मन पराइदियोस् भन्ने। अब त्यो चाहिँ नि हलमा गइसके पछाडि मात्रै थाहा हुन्छ, तर होपफुल्ली राम्रै हुनुपर्ने किनकि रेस्पोन्स राम्रो छ। अब यसले वर्ड अफ माउथ चाहिँ सबैभन्दा बलियो आधार हुनसक्छ यसको लागि। अब मार्केटिङ चाहिँ सकेसम्म हामीले गरेको छौँ सिनेमालाई, सो I think राम्रै राम्रै हुनुपर्ने होइन।
राम्रै राम्रो हुनुपर्ने होइन दाइ, राम्रो भइसक्यो, मुभी राम्रो
दाको यो भइसक्यो,
किनकि फिल्म एक्ज्याक्टली फिल्म
बनिसक्यो। अब
दाको यो अर्को ऐतिहासिक फिल्म हो यो चाहिँ जो
ग्रिप हो।
धन्यवाद धन्यवाद।
जो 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 हामी देखिरहेको छौँ। अब अस्ति भर्खरै गोर्खा वारियर हेऱ्यौँ, त्यो अर्कै एउटा इतिहास, ओ my God भन्ने थियो। यो लेभल त्यो तुरुन्त त्यो मुभी हेरेर हेर्नेले आमा मिलन चाम्स दाइले यस्तो फिल्म बनाउने, ओ my God भनेको त्यो चाहिँ अनएक्सपेक्टेडै छ। एकचोटि चाहिँ हलमा आएर तपाईँहरूले हेर्नै पर्छ। यो टिममा धेरै लेजेन्ड आर्टिस्टहरू, विजय दाई, किरण दाईको हामीले जे देखेको त्यो सबैको फरक छ के। अब आँचल शर्माकै हामीले जे देखेका थियौँ त्यो बिल्कुल फरक छ। अब नायकको त भइ नै हाल्यो। हामी नयाँ कमेडियन आर्टिस्टलाई पनि दाइले त्यो लेभलमा प्रेजेन्ट गराउनु भएको छ कि ओ my God यस्तो पनि त हुँदो रहेछ नि त फिल्म बनाउँदा भन्ने चाहिँ गरिदिनु भएको छ। Thank you so much. एकचोटि सबै आएर प्लिज प्लिज हेरिदिनु होला। तपाईँले साँच्चै फिल्म चाहिँ अब हेर्नुहुन्छ र ए नेपाली फिल्म यो लेभलमा पनि बनाउन सकिन्छ भन्ने चाहिँ फेरि एउटा कन्फिडेन्स पावर मेकरलाई पनि, नेपाली अडियन्स जो हलमा जान गाह्रो मानेको अडियन्सलाई पनि एकचोटि चाहिँ फेरि ओ यार यो त दुईचोटि हेर्न मन लाग्ने फिल्म छ। दाइलाई पनि बधाई, हामी सबैलाई शुभकामना छ।
जस्तो अब आँचलजीलाई सोधौँ न, जस्तो अब हुन त ठुलो कुरा त होइन, बलिउडतिर हलिउडतिर धेरै आउँछ होइन, जस्तो तपाईँको अब जुन ट्रेलर आउँदा एउटा बिकिनीको कुरा पनि आयो, न्युजहरू पनि आएको थियो होइन, उदिपजीले चाहिँ त्यसलाई कसरी के भन्नुभयो त्यसमा ट्रेलर हेर्दाखेरि आज फिल्म हेरेपछि? हजुर,
म झन् यो वरसँग आज म सोचौँ यो वर मेरो यता छ भने तपाईँहरू मलाई बिर्सिनै दिनुहुन्न मलाई है। के भन्नुभयो उदिपजीले? उदिपजीले यस्तो हो, यो मेरो काम हो होइन, र म बिकिनी मेरो पर्सनल लाइफमा पनि मैले लगाइसकेँ। सो त्यो भएको भएर अनि एउटा बिचमा जाँदा लगाउने I think पहिरनै बिकिनी हो। सो त्यो भएको भएर उहाँले यस्तो कुरामा हस्तक्षेप गर्नुहुन्न र उहाँलाई सबैभन्दा राम्रो लागेकै सिन भनेको I think त्यो रेड बिकिनीमा अरे उदिपजीको रिभ्यू यो पनि थियो, अघि मैले भन्नु बिर्सेँ।
हाम्रो किरण दाईको पनि
सो किरण अङ्कलको पनि त्यही हो। अनि धेरैजनालाई राम्रो पनि लाग्यो, किनकि त्यो टिका भएर हेर्दाखेरि चाहिँ I think त्यो टिकाले त्यति लाउँथ्यो होला, त्यो क्यारेक्टर त्यति ओपन थियो, ऊ त्यति फरवर्ड थियो। सो त्यो भएर त्यो क्यारेक्टर हेर्ने हो भने चाहिँ I think त्यसले जस्टिफाई गर्छ जस्तो लाग्छ।
नेपाली फिल्ममा त यस्तो खासै भेटिँदैन होइन बिकिनी कुराहरू, अझ तपाईँको त यो त फर्स्ट टाइम नै हो। त्यो फर्स्ट टाइम फेरि आफ्नो पर्दामा हेर्दाखेरि सबैजनाको हुटिङ पनि आउँछ त्यति बेला, चिच्याएको पनि हुन्छ होइन, कस्तो हुँदो रहेछ त्यति बेला चाहिँ?
यो कुरा चाहिँ अब सबैले भने जस्तो मैले मिलन दालाई पर्सनल लेभलमा पनि कहिले भनेको छैन र क्यामेरा अगाडि पनि कहिले भनेको छैन।
तर आज सबैजनासँग फिल्म हेर्दा चाहिँ मिलन दाले नै हो मलाई कन्भिन्स गर्नुभएको र ब्युटिफुल्ली प्रेजेन्ट गरिदिनु भएको। र धेरै सिनमा मिलन दाले बिजुलाई भने जस्तो मलाई पनि कन्भिन्स, एकदम कन्भिन्सिङ पावर एकदमै खतरा छ मिलन दाको, कन्भिन्स गरिहाल्ने। र मिलन दालाई यत्रो समग्र क्यामेराको अगाडि thank you so much भन्न चाहन्छु। सो आज जति नै कम्प्लिमेन्ट्स पाएँ, I think एउटा क्याप्टनको हातमा थियो त्यो, त्यसलाई कसरी उतार्ने, कसरी प्रेजेन्ट गर्ने र कसरी ब्युटिफुल्ली देखाउने त्यो टिकालाई भनेर। अनि घमण्डी टिकालाई नै ब्युटिफुल्ली मान्छेले इन्जोय गर्नुभएको देखेर चाहिँ I am happy and thank you दा।
ओके विवेकजी, अब के छ तपाईँको, अब यति राम्रो रेस्पोन्स आइरहेको छ तपाईँको कामको पनि होइन, अब हामीले चाहिँ विवेकजीलाई फर्दर पक्कै पनि देख्न त पाउँछौँ, के के छ आजबाट झन् हिम्मत त झन् अझ ऊ बढ्यो होला होइन?
आजबाट अब सबभन्दा सुरुमा चाहिँ त्यो मिलन सरलाई thank you भन्न चाहन्छु। उहाँले नै यो अपर्च्युनिटी दिनुभयो। उहाँले यो अपर्च्युनिटी नदिनु भए भए म सायद आज यो रेस्पोन्स पनि पाउँदिनँ थिएँ होला तपाईँहरूबाट। त्यही भएर I would like to thank Milan sir. अब आगामी दिनमा अरू अरू पनि प्रोजेक्टहरू गर्न मन छ, गर्छु पनि होला सायद, त्यही नै हो, मेहनत गर्छु अझै। Thank you so much.